इरान र इजरायल बीचको द्वन्द्व झन्झन चर्किँदै गएको छ। दुवै पक्षबाट लगातार भइरहेका आक्रमण र प्रत्याक्रमणले मध्यपूर्वमा गम्भीर मानवीय क्षति पुर्याएको छ। आइतबार इजरायलले इरानको राजधानी तेहरानका विभिन्न स्थानमा मिसाइल हमला गर्यो, जसमा विदेश मन्त्रालयको एउटा भवन, इस्फहान स्थित रक्षा मन्त्रालयको सैन्य अखडा र मशहद विमानस्थलमा क्षति पुगेको थियो। यसको जवाफमा इरानले पनि इजरायलमाथि दुई चरणमा क्षेप्यास्त्र र ड्रोन हमला गर्यो। इरानले गरेको हमलामा इजरायलको बन्दरगाह सहर हाइफामा गम्भीर मानवीय र भौतिक क्षति पुगेको छ। आज सोमबार पनि इजरायल र इरानबीच आक्रमण जारी छ। इजरायली सेनाले इरानको मध्य भागमा रहेका सतहदेखि सतह क्षेप्यास्त्र स्थलहरूमा हवाई हमला गरिरहेको बताएको छ। इजरायलले इरानको हतियार उत्पादन स्थलहरू नष्ट गरेको दावी गरेको छ। बढ्दो तनावका कारण यतिबेला इरानको आणविक कार्यक्रममा अमेरिकी वार्ताहरू रद्द भएका छन् र दुवै देशले आफ्नो हवाई क्षेत्र र विमानस्थलहरू पूर्ण रूपमा बन्द गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान र इजरायल बीचको चर्किँदो द्वन्द्व कुन मोडमा पुगेको छ र यसले कस्तो परिणाम ल्याउन सक्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वको जटिल र अस्थिर भू राजनीतिमा इरान र इजरायल बीचको सम्बन्ध दशकौंदेखि एक छाया युद्धको रूपमा चल्दै आएको थियो। यो एक यस्तो अप्रत्यक्ष लडाईँ थियो जुन साइबर आक्रमण, गुप्त हत्या, प्रोक्सी समूहहरूको प्रयोग र एक अर्काको क्षेत्रीय प्रभावलाई कमजोर पार्ने प्रयासहरूमा सीमित थियो। तर हालैका घटनाक्रमहरूले यो छाया युद्धको पर्दा च्यातेर दुई राष्ट्रलाई एक खुला र खतरनाक सैन्य टकरावको डिलमा ल्याइपुर्याएको छ। इरानबाट इजरायलमाथि प्रहार गरिएका ड्रोन र क्षेप्यास्त्रहरू र त्यसको जवाफमा इजरायलले इरानभित्रका संवेदनशील सैन्य र आर्थिक निशानाहरूमा गरेका आक्रमणहरूले यो द्वन्द्व अब कुनै पनि बेला एक पूर्णस्तरीय युद्धमा परिणत हुन सक्ने खतरालाई उजागर गरेको छ। यो बढ्दो तनावको बीचमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, इरानमाथि इजरायलको आक्रमणको वास्तविक र अन्तिम रणनीतिक उद्देश्य के हो त? के यो केवल आफ्नो रक्षाका लागि चालिएको एक प्रतिक्रियात्मक कदम हो अथवा यसको पछाडि कुनै बृहत आक्रमण र दीर्घकालीन योजना लुकेको छ? यो प्रश्नको उत्तर सामान्यतया दुई प्रमुख सम्भावनाहरूमा रहेको छ। पहिलो, इरानलाई आणविक हतियार बनाउनबाट रोक्नु अर्थात् आणविक निशस्त्रीकरण, र दोस्रो, इरानको वर्तमान इस्लामिक गणतन्त्रको शासनलाई नै अपदस्थ गर्नु, मतलब शासन परिवर्तन। तर इजरायलको रणनीतिलाई यी दुईमध्ये कुनै एक विकल्पमा मात्र सीमित गर्नु यसको जटिलतालाई नजरअन्दाज गर्नु हो। वास्तविकता के हो भने इजरायलको लागि यी दुई उद्देश्यहरू छुट्टा छुट्टै होइनन्, बरु एकअर्कासँग गहिरो रूपमा अन्तर्सम्बन्धित र अन्तर्निर्भर छन्। आणविक निशस्त्रीकरण उसको तत्कालको र न्यूनतम आवश्यकता हो भने शासन परिवर्तन एक स्थायी समाधानको लागि उसको अधिकतम र आदर्श लक्ष्य हो। यतिबेला इजरायलका लागि इरानको आणविक निशस्त्रीकरण अस्तित्व रक्षाका लागि अनिवार्य बनेको छ। इजरायलको राष्ट्रिय सुरक्षा सिद्धान्तको केन्द्रमा एउटा अकाट्य मान्यता रहेको छ, उसले आफ्नो क्षेत्रमा कुनै पनि शत्रुतापूर्ण राष्ट्रलाई आणविक हतियार हासिल गर्न दिने छैन। यो मान्यतालाई बेगिन डक्ट्रिनको नामले चिनिन्छ, जसको नाम सन् 1981मा इराकको ओसिराक आणविक रियाक्टरलाई ध्वस्त पार्ने आदेश दिने तत्कालीन इजरायली प्रधानमन्त्री मेनाकेम बेगिनको नाममा राखिएको हो। यो सिद्धान्त अनुसार इजरायल आफ्नो अस्तित्वको लागि खतरा मानिने कुनै पनि आणविक क्षमतालाई निस्तेज पार्न एकतर्फी सैन्य कारबाही गर्न हिचकिचाउने छैन। इजरायलको नजरमा इरानको आणविक कार्यक्रम उसको अस्तित्वको लागि सबैभन्दा ठूलो खतरा हो। इरानको वर्तमान शासनले बारम्बार इजरायललाई नक्साबाट मेटाउने धम्की दिँदै आएको छ र उसको अस्तित्वलाई अस्वीकार गर्दै आएको छ। यस्तो वैचारिक शत्रुता बोकेको राष्ट्रले आणविक हतियार हासिल गर्नु इजरायलका लागि दोस्रो प्रलयको सम्भावना हो। इरानको आणविक कार्यक्रमले हालका वर्षहरूमा नाटकीय प्रगति गरेको छ। सन् 2015 को आणविक सम्झौताबाट अमेरिका पछि हटेपछि इरानले युरेनियम हतियार ग्रेडको नजिक लगभग 60% शुद्धतासम्म सम्वर्धन गरिरहेको छ। उसका नातान्ज र फोर्डो जस्ता भूमिगत आणविक केन्द्रहरू दिन प्रतिदिन बलिया र सुरक्षित हुँदै गइरहेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का अनुसार इरानले केही हप्ता वा महिनाभित्रै आणविक बम बनाउन सक्ने बताएको छ। जब इजरायलले इरानको आणविक केन्द्रमा सफलतापूर्वक आक्रमण गर्छ वा उसको शीर्ष वैज्ञानिकको हत्या गर्छ, यसले केवल कार्यक्रमलाई मात्र क्षति पुर्याउँदैन, यसले इरानी शासनलाई विश्व र आफ्नै जनता सामु अपमानित र कमजोर देखाउँछ। यी आक्रमणहरूले इरानी जनतामाझ यस्तो सन्देश प्रवाह गर्छ कि उनीहरूको सरकार आफ्नो सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिको समेत रक्षा गर्न असक्षम छ। यसले सरकारको वैधतामाथि प्रश्न उठाउँछ र आन्तरिक असन्तुष्टिलाई विद्रोहमा बदल्न उत्प्रेरित गर्न सक्छ। यदि आणविक निशस्त्रीकरण इजरायलको न्यूनतम लक्ष्य हो भने इरानमा शासन परिवर्तन उसको अधिकतम र आदर्श लक्ष्य हो। इजरायली रणनीतिकारहरूको बुझाइमा आणविक कार्यक्रम आफैमा समस्या होइन, बरु यो इरानको वर्तमान कट्टरपन्थी शासनको विचारधाराको एक लक्षण मात्र हो। जबसम्म यो शासन सत्ता रहन्छ, आणविक खतरा कुनै न कुनै रूपमा सधैँ जीवितै रहनेछ। सन् 1979को इस्लामिक क्रान्तिपछि स्थापित इरानको शासनको मूल विचारधारा नै पश्चिमा विरोधी, इजरायल विरोधी र आफ्नो क्रान्तिलाई अन्य देशहरूमा निर्यात गर्ने महत्वाकांक्षामा आधारित छ। यस शासनले इजरायललाई एक अवैध यहुदीवादी सत्ताको रूपमा हेर्छ र यसको विनाशलाई आफ्नो धार्मिक र राजनैतिक कर्तव्य मान्दछ। त्यसैले यदि इजरायलले आज इरानको आणविक कार्यक्रमलाई ध्वस्त पारे पनि जबसम्म यो विचारधारा बोकेको शासन रहन्छ तबसम्म इरानले भोलि फेरि आणविक हतियार बनाउने प्रयास गर्नेछ। यसकारण स्थायी समाधानको लागि आणविक कार्यक्रमलाई होइन, बरु समस्याको जड शासनलाई नै उखेल्नुपर्ने इजरायलको तर्क छ। यदि इरानमा कुनै प्रकारले शासन परिवर्तन भयो र एक नरमपन्थी वा प्रजातान्त्रिक सरकार सत्तामा आयो भने आणविक समस्या स्वतः समाधान हुन सक्छ। एउटा नयाँ सरकारले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो स्थान बनाउन, आर्थिक प्रतिबन्धहरू हटाउन र आफ्नो जनताको जीवनस्तर उकास्नको लागि आणविक हतियार कार्यक्रमलाई स्वेच्छाले त्याग्न सक्छ। यो इजरायलको लागि सबैभन्दा उत्तम र सिल्भर बुलेट समाधान हो, जसले उसलाई जोखिमपूर्ण सैन्य हमलाको आवश्यकताबाट मुक्त गर्दछ। त्यसैले हरेक हमलापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानी जनतालाई स्वतन्त्रता माग्न र आफ्नो सरकारलाई उखेल्न आग्रह गर्ने गरेका छन्। नेतन्याहुले दावी गरेका छन् कि इजरायली हमलाले इरानी शासनलाई उल्लेखनीय रूपमा कमजोर बनाएको छ। यसले आन्तरिक रूपमा इरानी नागरिकहरूको असन्तुष्टिको आवाज उठाउने अद्वितीय अवसर बन्न गएको छ। तर नेतन्याहुको विचार र इरानको वास्तविक धरातलमा आकाश जमिनको फरक छ। निश्चय नै इरानमा विशेष गरी धार्मिक नीतिहरू र आर्थिक कठिनाइहरूले निराश भएकाहरूमा असन्तुष्टि छ। तर जनसङ्ख्याको बहुमतले इजरायल जस्ता बाह्य शक्तिहरूद्वारा उक्साइएको शासन परिवर्तनलाई समर्थन गर्ने सम्भावना अत्यन्तै कम छ। वास्तवमा भन्ने हो भने इजरायलले इरान विरुद्ध अपनाएको आक्रामक र महत्वाकांक्षी रणनीति गम्भीर जोखिम र अनपेक्षित परिणामहरूले भरिएको छ, जसले स्थितिलाई झनै जटिल बनाउन सक्छ। पहिलो जोखिम त बाहिरी आक्रमणले इरानभित्रै उल्टो असर पार्दै राष्ट्रवादको लहर सिर्जना गर्न सक्छ, जसले असन्तुष्ट जनतालाई समेत सरकारको पक्षमा एकजुट गराई कट्टरपन्थीहरूलाई थप शक्तिशाली बनाइदिन्छ। अर्को खतरा हो इरानका आणविक केन्द्रहरूमाथिको कुनै पनि ठूलो हमलाले विनाशकारी क्षेत्रीय युद्धलाई निम्त्याउन सक्ने जोखिम बढ्न सक्छ, जहाँ इरानले हिजबुल्लाह र हुथी जस्ता आफ्ना प्रोक्सीहरू मार्फत इजरायलमाथि चौतर्फी हमला गरी सम्पूर्ण मध्यपूर्वलाई आफ्नो चपेटामा लिन सक्छ। यस्तो आक्रमणको भयले इरानलाई आफ्नो अस्तित्व रक्षाका लागि आणविक हतियार बनाउन झनै हतारो गर्न उत्प्रेरित गर्न सक्छ, जुन इजरायलको मूल उद्देश्य विपरीत हो। यसैगरी तेस्रो खतरा हो, यदि इजरायलको यो रणनीति सफल भएर इरानी शासन पतन भइहालेमा पनि त्यसको परिणाम झनै भयावह हुन सक्छ। एक स्थिर प्रजातान्त्रिक सरकारको सट्टा इरान गृहयुद्ध, जातीय द्वन्द्व र आतंकवादी समूहहरूको चपेटामा फसेर लिबिया वा सिरिया भन्दा पनि खतरनाक अराजकताको स्थितिमा पुग्न सक्छ। वास्तवमा भन्ने हो भने केही इरानीहरूले वैचारिक विरोध वा आर्थिक प्रलोभनका कारण इजरायलको मोसादसँग सहकार्य गर्न सक्छन्, तर यतिबेला बाह्य समर्थनमा आधारित विद्रोहको सम्भावना अत्यन्तै न्यून छ। इरान इजरायल युद्धमा अमेरिकी संलग्नता। इरानले चेतावनी दिएको छ कि यदि अमेरिका, बेलायत र फ्रान्स जस्ता शक्तिहरूले इजरायलको समर्थनमा आएर इरानले इजरायलमाथि प्रहार गर्ने मिसाइलहरूलाई रोके भने इरानले पर्सियन खाडीमा ती देशका सैन्य अड्डाहरूमाथि आक्रमण गर्नेछ। यो धम्की इजरायलले इरानको आणविक स्थल सम्भवतः नतान्जमा गरेको कथित आक्रमणपछि आएको हो। यतिबेला इरानको आणविक केन्द्रहरूमा भएको क्षतिको गणना अझै स्पष्ट छैन र स्याटेलाइट छवि र विशेषज्ञ विश्लेषणहरूले यो पुष्टि गर्न महिनौं लाग्नेछ। इरानको आणविक कार्यक्रम जुन कथित रूपमा जमिनमुनि सुदृढ गरिएको छ, यो इजरायलका लागि ठूलो चिन्ताको विषय बनेको छ। त्यसैले यस्ता बङ्करहरू अमेरिकी सहायता बिना यसलाई पूर्ण रूपमा नष्ट गर्न इजरायलका लागि असम्भव छ। संयुक्त राज्य अमेरिका आफ्नो सैन्य श्रेष्ठता र इजरायलसँगको लामो समयदेखिको गठबन्धनका कारण यो द्वन्द्वमा निर्णायक भूमिका खेल्न सक्छ। सन् 2024 को अप्रिलमा भएका अघिल्लो इरानी मिसाइल आक्रमणहरूमा अमेरिकाले आफ्नो नौसेना र वायुसेनाको प्रयोग गरी मिसाइलहरूको ठूलो हिस्सा रोकेको थियो। अमेरिकासँग इरानको जमिन मुनिका आणविक सुविधाहरूलाई निशाना बनाउन सक्ने उन्नत बङ्कर बस्टर बमहरू छन्, जुन क्षमता इजरायलसँग छैन। कतार, बहराइन, संयुक्त अरब इमिरेट्स र हिन्द महासागरको डिएगो गार्सियामा रहेका अड्डाहरूले अमेरिकालाई इरानमाथि सम्भावित हमलाका लागि रणनीतिक प्रक्षेपण बिन्दुहरू प्रदान गरेको छ। तर अमेरिकी संलग्नता आन्तरिक राजनैतिक दबावहरूले जटिल बनेको छ। एकातिर इजरायल समर्थक लबी जस्तै AIPAC ले राजनीतिक अभियानहरूलाई आर्थिक सहायता प्रदान गरी अमेरिकी नीतिलाई इजरायलको पक्षमा प्रभावित पार्न सक्छ भने अर्कोतर्फ अमेरिकी मतदाताहरूको ठूलो हिस्सा मध्यपूर्वी युद्धमा अमेरिकी संलग्नताको विरोध गर्दछ। यो द्विविधाले जनवरी 20, 2025मा राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पलाई कठिन अवस्थामा राखेको छ। ट्रम्पलाई इजरायल समर्थक लबी र नवरूढिवादी रिपब्लिकनहरूद्वारा युद्धमा संलग्न हुन दबाव छ, तर उनको मतदाता आधारले इराक, अफगानिस्तान र भियतनामका विगतका अनुभवहरूको आधारमा अमेरिकी सैनिकहरूलाई अर्को युद्धमा पठाउन कडा विरोध गरिरहेका छन्। यतिबेला बेलायत र फ्रान्सले ऐतिहासिक रूपमा अमेरिका र इजरायलको प्रयासलाई समर्थन गर्दै इरानी मिसाइलहरू रोक्नका लागि सहयोग गरेका छन्, यद्यपि उनीहरूको योगदान अमेरिकाको तुलनामा कम छ। उनीहरूको संलग्नता केही जहाज र विमानहरूमा सीमित रहेको छ। इरानको क्षेत्रमा रहेका तिनका अड्डाहरूमाथि आक्रमण गर्ने धम्कीले पश्चिमी हस्तक्षेपलाई रोक्ने उसको व्यापक रणनीतिलाई प्रतिबिम्बित गर्दछ। त्यसैले इरानको चेतावनी यतिबेला अमेरिका, बेलायत र फ्रान्समाथि भारी पर्न सक्छ। यदि यी देशहरू इजरायलको समर्थनमा उत्रिए भने इरानले पर्सियन खाडीमा ती देशका सैन्य अड्डाहरूमाथि आक्रमण गर्नेछ, जसको परिणाम यसले क्षेत्रीय युद्धलाई बढाउनेछ। इरान र इजरायल युद्धले भयानक रूप लिँदै गर्दा यतिबेला रुस र दुवै राष्ट्रले इरानको समर्थनमा बयानहरू जारी राखेका छन्। रुस युक्रेनमा प्रयोग हुने ड्रोनहरूका लागि इरानमा निर्भर छ, जसले रणनैतिक साझेदारीलाई संकेत गर्दछ। यता चीनको सतर्क विदेश नीतिले प्रत्यक्ष हस्तक्षेपलाई असम्भव बनाउँछ, तर उसले इरानका लागि हतियार र कूटनीतिक समर्थन प्रदान गर्न सक्छ, विशेष गरी स्ट्रेट अफ हर्मुजबाट तेलको प्रवाह रोक्नका लागि। यदि अमेरिका इरान इजरायल युद्धमा गहिरोसँग संलग्न भयो भने उसले पूर्वी एसिया र युरोपबाट स्रोतहरू हटाउनु पर्ने हुन सक्छ, जसले चीनलाई दक्षिण चीन सागरमा प्रभाव विस्तार गर्न वा रुसलाई युक्रेनमा जमिन प्राप्त गर्न अनुमति दिन सक्छ। यो परिदृश्यले इरान इजरायल द्वन्द्वको वैश्विक प्रभावलाई रेखाङ्कित गर्छ, किनकि यसले विभिन्न क्षेत्रहरूमा शक्ति सन्तुलनलाई परिवर्तन गर्न सक्छ। इरान र इजरायल बीचको वर्तमान द्वन्द्व केवल दुई राष्ट्रबीचको प्रतिशोधमूलक सङ्घर्ष मात्र होइन, यो एक यस्तो सङ्घर्ष हो जसले धार्मिक वैरभाव, राजनीतिक असुरक्षा, क्षेत्रीय प्रभुत्वको आकांक्षा र अन्तर्राष्ट्रिय शक्ति समीकरणलाई एकैसाथ घोचिरहेको छ। इजरायलको नजरमा इरानको आणविक डर एक अस्तित्वीय सङ्कट हो भने इरानको नजरमा इजरायलको हस्तक्षेप आन्तरिक सार्वभौमिकताको अपमान हो। यो द्वन्द्वले आणविक निशस्त्रीकरण र शासन परिवर्तन जस्ता दुई चरम लक्ष्यहरू बीचको अनिश्चित र अस्थिर मार्गमा कदम चालेको छ, जहाँ प्रत्येक हवाई आक्रमणले केवल राजनीतिक पूर्वाधार मात्र होइन, समग्र शान्तिको आधारशिला नै हल्लाइरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।